नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा भक्त सज्जन, आध्यात्मिक वर्गहरूमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। सज्जनवृन्द, हाम्रो यस युट्युब च्यानलमा, स्वर्णश्री युट्युब च्यानलमा तपाईहरुलाई पुनश्च स्वागत गर्न चाहे। तपाईहरुको अपार माया, अत्यन्तै स्नेह, अगाध प्रेमका साथमा छोटो समयमा हाम्रो यस च्यानलले धेरैभन्दा धेरै प्रगति गर्न सकेको छ। त्यसको लागि सबैप्रति आभारी छु र श्री हनुमानजीको कृपा सदा बनिरहोस् भनी भगवानसँग म सदा प्रार्थना पनि गरिरहन्छु। सर्वप्रथम त आज म तपाईहरुलाई एउटा यस्तो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु जो आज हरेक व्यक्तिको जीवनमा अत्यावश्यक छ अथवा यो हरेक व्यक्तिले जीवनमा गर्नै पर्छ। यसले कसैलाई असर पनि गर्दैन, यसले कसैलाई नराम्रो पनि गर्दैन, यसको कुनै साइड इफेक्ट पनि छैन। सज्जनवृन्द, जब रावणले भगवान शंकरजीसँग प्रश्न गर्यो, प्रभु म सारा संसारलाई आफ्नो वशमा पार्न चाहन्छु, आफ्नो वशमा राख्न चाहन्छु, यसको लागि सबैभन्दा सजिलो विधि, सिद्धि पनि नगर्नुपर्ने, ध्यान साधना पनि गर्न जरुरी छैन, त्यस्तो अत्यन्त सरल विधिको विषयमा मलाई जानकारी गराइदिनुस् भनेर रावणले भगवान शंकरजीसँग माग्यो। तब भगवान शंकरजीले उसको भक्तिबाट प्रसन्न भएर सारा संसारलाई वशीकरण गर्न सक्ने एउटा मन्त्र दिनुभयो र त्यो मन्त्रलाई प्रयोग गर्ने विधि पनि बताइदिनु भयो। सज्जनवृन्द, आज म त्यही विधिको विषयमा तपाईहरुसँग कुरा गर्दैछु। तपाईले राजादेखि रैतीसम्म श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई वा आउट अफ ट्र्याक भएका सन्तानलाई बाआमाले यदि वशमा गर्नुपर्नेछ, तपाईहरुले जे भन्यो त्यही मान्ने बनाउनु पर्नेछ भने आजको मितिमा तपाईहरुले यो भिडियो हेर्नै पर्छ। सज्जनवृन्द, यदि तपाई तन्त्र मन्त्र प्रति विश्वास राख्नुहुन्छ भने मात्रै है, यदि विश्वास राख्नुहुन्न भने तपाईले जतिसुकै टोटका प्रयोग गरे पनि तपाईलाई त्यो फलदायी हुने छैन। किनभने दिने राम्रो भए पनि यदि थाप्ने भाँडो दुलो परेको छ भने दिनेले सुनकै असर्फी दिए पनि त्यो चुहिएको भाँडोबाट झर्छ। त्यो कारणले सबैभन्दा पहिला त हृदयमा आस्था र विश्वास जगाउनुहोस्, हृदयमा भगवत भक्तिलाई जागृत गर्नुहोस् र गुरु भक्तिलाई जागृत गर्नुहोस्। र म तपाईलाई सुरुमा के भन्न चाहन्छु भने, यदि तपाईँ कुनै पनि ज्ञान लिँदै हुनुहुन्छ, गुरुहरूबाट कुनै पनि कुराको ग्रहण गर्ने कोसिस गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला गुरु दक्षिणा टक्र्याउनै पर्छ। किनभने दक्षिणा बिनाको यज्ञ तामसी कहलिन्छ वा त्यो सफल हुँदैन सज्जन। त्यो कारणले गर्दा दक्षिणा स्वरूप, भेटी स्वरूप हाम्रो यस युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु हुनेछ र नजिकै रहेको बेल आइकनलाई हजुरहरूले दबाइदिनु हुनेछ भन्ने आशा लिएको छु। सज्जनवृन्द, के हो त त्यस्तो चिज जसले आज संसार एक प्रकारले भन्ने हो भने चिन्तामा छ, पीडामा छ, हैन? तपाईको श्रीमती अरूसँग, अरू परपुरुषसँग लागेकी छिन्, तपाईको श्रीमान पर स्त्रीसँग लागेका छन्, सन्तान छोराछोरी भनेको मान्दैनन्, गलत ट्र्याकमा, गलत साथीभाइको सङ्गतमा, खराब व्यक्तिहरूको हातमा परिदिए के हुन्छ? परिवार विखण्डित हुन्छ। परिवार बिग्रिनु भनेको जीवनको खुसी समाप्त हुनु हो, शान्ति समाप्त हुनु हो। र यस्तो अवस्थामा हामीले यस्ता टोटकाहरूलाई अथवा विशेष गरेर यो तन्त्रको पद्धतिलाई हामीले प्रयोग गर्यौँ भने त्यो अवस्थामा तपाईको परिवार पुनश्च फेरि सुध्रिन सक्छ, मिल्न सक्छ। तपाईको अर्काकी श्रीमती मात्रै खोज्दै हिँड्ने श्रीमान मेरी बुढी भन्दै फर्किएर आउला र अर्काको श्रीमान मात्रै खोज्दै हिँड्ने श्रीमती मेरो पति भन्दै खोज्दै आउलिन्। यो त राम्रो कुरो हो नि। परिवार एक हुनु, घर परिवारमा प्रेम हुनु, मेलमिलाप हुनु, हैन? किनभने आज विश्व समुदाय यसले ग्रसित छ। आज तपाईहरुले देख्न सक्नुहुन्छ डिभोर्सको केसहरू दिन प्रतिदिन यसरी बढ्दैछ, यसरी बढ्दैछ कि मानौ वर्षमा दशौं लाखले चाहिँ नि डिभोर्स गरिरहेका अवस्था छन् अथवा लाखौंले डिभोर्स गरिरहेका छन्।
यो अवस्थालाई न्यूनीकरण गर्नको लागि यदि तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियोलाई सेयर गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईहरुको जीवनमा धेरैभन्दा धेरै ठुलो काम गर्नेछ र मलाई जहाँसम्म लाग्छ यो विधिपूर्वक विश्वास र आस्थाका साथमा म तपाईहरुलाई यो विधि बताइदिन्छु। यसलाई प्रयोग गर्नाले तपाईको जीवन सुध्रिनेछ। सज्जनवृन्द, के हो त्यस्तो विधि, के हो त्यस्तो उपाय? आउनुस्, धेरै भूमिका नबाँधिकन आजको यस विषय र यो चाहिँ नि टोटकाको विषयमा, यो तन्त्र पद्धतिको विषयमा म चर्चा गर्नेछु। सबैभन्दा पहिला तपाईहरुले के गर्नुस्, पहेँलो चन्दन लिनुस्। यदि चन्दन पनि तपाईको यदि रक्तचन्दन छ अथवा अन्य कुनै प्राकृतिक जडीबुटी स्वयं छ भने है, बजारमा किनेको चन्दन भन्दा पनि तपाईको रक्तचन्दन या अन्य कुनै त्यस्तो चन्दन छ जसलाई घोटेर हामीले युज गर्छौं, त्यस्तो चन्दन यदि तपाईको छ भने त्यो चन्दन लिनुस्। त्यो चन्दनलाई तपाईले के गर्नुस्, मजाले घोट्नुस्। त्यसमा अलिकति बजारमा रोली किन्न पाउँछ, रोली ल्याउनुस्, रातो हुन्छ, त्यो रोली पनि थोरै मिसाउनुस्। त्यसमा गोलोचन किन्न पाउँछ, थोरै गोलोचन पनि ल्याएर मिसाउनुस्। त्यसमा थोरै खाने कपुर हुन्छ नि, हो त्यो खाने कपुर पनि त्यसमा मिसाउनुस्। अनि थोरै गाईको दुध, काँचो गाईको दुध राखेर गाईको दुधमा त्यसलाई मजाले घोट्नुस्। फेरि जहीँ तहीँ होइन, अपवित्र ठाउँमा होइन, सफा शुद्ध पवित्र ढुङ्गामा घोट्नुस्। कुरो बुझ्नुभयो? मजाले यो चिजलाई घोटिसके पछाडि अब के गर्नुहोस्, तपाईले म एउटा मन्त्र दिन्छु, त्यो मन्त्रले 2100 पटक अभिमन्त्रित गर्नुहोस्। र यो मन्त्र श्रवण गर्नुभन्दा पहिला तपाईले के गर्नुहोस्, पहिला गुरु भेटी स्वरूप हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य पनि गरिदिनुहोस्। र गरिसकिसके पछाडि अब तपाईले के गर्नुहोस्, आइतबारको दिन पुष्य नक्षत्र अथवा आइतबारको दिन भरणी नक्षत्रको दिन पारेर यो काम गर्नुहोला। तपाईले गाईको दुधमा चन्दन, रोली, गोलोचन, कपुरलाई मजाले घोटिसकेपछि, मात्रा मिलाएर घोटिसके पछाडि के गर्नुहोस्, अब धोती फेर्नुहोस्। तपाईले रातो कपडा लगाउनुहोस्। रातो कपडा लगाएर आफ्नो पूजा कोठामा गएर बस्नुहोस्। पूजा कोठामा गएर बसिसके पछाडि तपाईले मन्त्रलाई जप्न सुरु गरिदिनुहोस्। मन्त्र के जप्नुहोस्, ध्यान दिएर सुन्नुहोला है। र म फेरि पनि भन्दैछु, आस्था र विश्वास हुनेले यो विधिलाई, यो टोटकालाई प्रयोग गर्नुभयो भने साँच्चै तपाईको जीवन सुध्रिनेछ। तपाईका वरिपरिका तपाईका साथीभाइ जसलाई तपाई आफ्नो वशमा गर्न चाहनुहुन्छ, आफ्नो काम बनाउन चाहनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। तपाई कसैको कहीँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, तपाई पटक पटक इन्टरभ्यूमा फेल भइरहनु भएको छ, देश विदेशको लागि होस् या जागिरको लागि होस्, तपाई कुनै बिजनेसको लागि डिल गर्दै हुनुहुन्छ या व्यापारिक मिटिङमा जाँदै हुनुहुन्छ, अब के गर्नुहोस्, त्यति बेला पनि यो प्रयोग गर्नुहोस् है। र तपाईले चन्दन, रोली, गोलोचन, कपुर विशुद्ध रूपमा गाईको दुधमा हैन, आइतबारको दिन पुष्य नक्षत्र पारेर अथवा आइतबारकै दिन भरणी नक्षत्र पारेर के गर्नुहुनेछ, ढुङ्गामा मजाले घोट्नुहुनेछ। चन्दन भन्नाले रक्त चन्दन अथवा कुनै प्राकृतिक जडीबुटी है चन्दन। त्यो चन्दन घोटिसके पछाडि अब त्यो चन्दनमा तपाईले के गर्नुहोस्, आफ्नो यो औँला राख्नुहोस्, यो औँला राख्नुहोस् है, यो यसलाई के भन्छ, यो औँला राख्नुहोस्। र यो औँला राखेर अब त्यसमा तपाईले के गर्नुहोस्, यस्तो षट्कोण बनाउन सुरु गर्नुहोस्, षट्कोण बनाउन सुरु गर्नुहोस्। र रुद्राक्षको माला लिएर अथवा निमको माला लिएर तपाईले यो मन्त्रलाई जप्न सुरु गर्नुहोस्। ओम ह्रीं सह। त्यसपछि तपाईले जसलाई वशमा गर्नुपर्नेछ त्यो व्यक्तिको नाम उच्चारण गर्नुहोस्। जस्तै एकछिनको लागि हरि है, मैले हरि भनिदिएँ, यो अमुकको नाम भयो। ओम ह्रीं सह हरि मे वशमानय आनय आनय कुरु कुरु स्वाहा। ओम ह्रीं सह। अब जसको नाम त जसलाई तपाईले वशमा गर्नु छ, तपाईको छोराको नाम मानौ, तपाईको छोराको नाम कुनै हरि चाहिँ अधिकारी भयो, तपाईले के गर्नुस्, ओम ह्रीं सह मम पुत्रः हरि मे वशमानय आनय कुरु कुरु स्वाहा। हो, यो मन्त्रलाई तपाईले 2100 पटक जप्नुस्। जप्दाखेरि तपाईले त्यहाँ षट्कोण बनाइरहनुहोस् षटकोर, त्यो औँलाले त्यो चन्दनलाई चलाइरहनुहोस्, यो अनामिकाले चन्दनलाई चलाइरहनुहोस् है, त्यसमा षटकोर तपाईँले बनाइरहनुहोस् र 2100 पटक भनेको कति पनि होइन है, 21 माला, 21 माला तपाईँले के गर्नुहोस्, मन्त्र जाप गर्नुहोस्। तपाईँलाई 2 घन्टा लाग्ला ज्यादा से ज्यादा। र त्यो चन्दन तपाईँले के गरिदिनुहोस्, अब जसको नाम उच्चारण गरेर तपाईँले चाहिँ नि त्यो मन्त्र उच्चारण गर्नुभएको छ, मन्त्र जाप गर्नुभएको छ, त्यो चन्दन आफूले पनि लगाउनुहोस् र जसलाई तपाईँले वशमा गर्नु छ त्यसलाई लगाइदिनुहोस्। र यदि तपाईँ कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, जागिरको लागि जाँदै हुनुहुन्छ, बिजनेस डिलको लागि जाँदै हुनुहुन्छ भने तपाईँले त्यो चन्दन एउटा रातो कपडामा जसलाई इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, जस्तै अमेरिकाको भिजाको लागि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, अब तपाईँले के गर्ने, ओम रेम सह अमेरिका मे वसमानय आनय कुरु कुरु स्वाहा, यो मन्त्र जाप गरिसके पछाडि तपाईँले त्यो चन्दन एउटा लाल कपडामा अलिकति लगाइदिनुहोस्। लाल कपडामा लगाइदिइसकेपछि त्यसलाई पोको पारेर पूजा कोठामा राखिदिनुहोस् र त्यो अलिकति चन्दन आफ्नो पनि माथामा लगाउनुहोस्। त्यहाँबाट तपाईँ इन्टरभ्यूको लागि जानुहोस् या कुनै पनि कामको लागि जानुहोस् या कुनै पनि डिलको लागि जानुहोस्। तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको श्रीमानलाई, तपाईँको श्रीमतीलाई, तपाईँको आफन्तलाई, इष्टमित्रलाई तपाईँले मन जितेर उनीहरूलाई आफ्नो वशमा गर्नु छ भने यो मन्त्र अपनाउनुहोस् र यसलाई धेरै पर्दैन, तपाईँले 1 देखि 2 पटकको प्रयोगमा नै तपाईँले जो व्यक्तिलाई आफ्नो वशमा गर्न चाहनुहुन्छ त्यो व्यक्ति तपाईँको वशमा हुनेछ वा त्यो व्यक्तिले तपाईँले भनेको तुरुन्तैदेखि मान्न थाल्नेछ, 24 घन्टादेखि भित्रदेखि मान्न थाल्नेछ। थोरै छोटोमा बताइदिन्छु। अब आइतबारको दिन कि पुष्य नक्षत्र हुनु पर्यो कि चाहिँ आइतबारको दिन नै भरणी नक्षत्र हुनु पर्यो। त्यो दिनको दिन बिहान उठ्नुहोस्, नुहाइ धुवाइ गर्नुहोस्, चन्दन लिनुहोस्, जस्तै रक्त चन्दन या मैले भनिहालेँ जडीबुटी, अनि त्यसमा रोली लिनुहोस्, गोलोचन लिनुहोस् र खाने कपुर लिनुहोस्। यिनीहरूलाई अब कपुरहरू त ती मिक्स गर्दा भइहाल्यो, रोली गोलोचन पनि ती मिक्स गर्दा भइहाल्यो। अब चन्दन मजाले ढुङ्गामा घोट्नुहोस्, घोटेर एउटा दुना अथवा एउटा केही सफा पात्रमा लिनुहोस् र गाईको दुध मिसाउनुहोस् वा गाईको दुधमै राखेर घोटे पनि हुन्छ है। त्यति गरिसके पछाडि तपाईँले ओम ह्रीं सह अमुकम, अमुकम भनेको ठाउँमा जसलाई वशमा राख्नु छ त्यसको नाम भन्ने, अमुकम मे वशमानय आनय कुरु कुरु स्वाहा, यो मन्त्र जाप गरिदिइसकेपछि अब तपाईँको दुश्मन पनि तपाईँको वशमा भएर जानेछन्। तपाईँले सोचेको आँटेको कामहरू पूर्ण भएर जानेछ, तपाईँको घर झगडा नष्ट भएर जानेछ। एकपटक यो विधिलाई अपनाएर हेर्नुहोस्, तपाईँको जीवन सहजभन्दा सहज, सरलभन्दा सरल भएर जानेछ। सज्जनवृन्द, यो थियो आजको समाजमा भइरहेको अत्यन्त नकारात्मक घटनाहरूलाई चाहिँ नि कन्ट्रोल गर्ने अथवा आफ्नो परिवारमा भएको नकारात्मक घटनाहरूलाई कन्ट्रोल गर्ने एउटा तान्त्रिक पद्धति जसलाई भगवान शङ्करजीले रावणलाई प्रदान गर्नुभएको थियो। यो विधिको विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई अरू पनि के विषयमा जानकारी लिनु छ कृपया हामीलाई कमेन्ट गर्न नबिर्सनुहोस्। हामी तपाईँहरूलाई आगामी भिडियोमा योभन्दा पनि जानकारीमूलक अत्यन्त र तपाईँको जीवनमा चाहिने गर्नै पर्ने विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला। नमस्कार, शुभ समय, राधे राधे।